धन्यवाद गर्न चाहन्छु हाम्रो सरोज दाईलाई, जसले चाहिँ मलाई एउटा सानो छोटो भए पनि तर एकदम मिठो रोल यसमा अभिनय गर्ने मौका दिनुभएको छ। एकदमै गजबको कथावस्तु बनेको छ यो मुभीमा, जुनमा चाहिँ मैले अभिनय गर्ने मौका पाएँ।
एउटा परिवर्तन यो सिनेमाले ल्याउँछ, त्यति चाहिँ मलाई विश्वास छ। यो सिनेमामा एउटा क्यारेक्टर मैले पनि गरेको छु, जुन क्यारेक्टर म गर्न चाहन्न थिएँ। मैले मेरो आदरणीय दाजु भुवन केसीज्यूलाई त्यो क्यारेक्टरको अफर गरेको थिएँ। म धीरेनजीलाई पनि गर्न सक्थेँ, तर उहाँ यङ देखिनुहुन्थ्यो, अलिकति बुढो खालको हिरो चाहिएको थियो मलाई। अनि खोइ भुवन दाइले म माथि विश्वास गर्नुभएन कि ए मलाई त्यो दुईवटा सिन के गर्छ गर्दिनँ म भन्नुभयो। तर सिनेमा आइसकेपछि उहाँलाई लाग्छ कि ओहो बाबु त्यो दुईवटा सिन त मैले गर्नुपर्ने रहेछ भन्ने पछुतो चाहिँ नि उहाँलाई लाग्छ। ए नेपालमा यस्तो सिनेमा पनि बल्छ भनेर हरेक मान्छेले सोच्ने स्थितिमा चाहिँ म पुर्याइदिन्छु। त्यति चाहिँ ममा एउटा आत्मविश्वास छ, त्यसलाई घमण्ड नठान्नु। नेपालको पहिलो नायिका, पहिलो फिल्मको नायिका वसु दिदी, निरिशा, मिथिला दिदी, करिश्मा मानन्धर, उहाँहरू सबै मेरो अग्रज हो। उहाँहरूको अगाडि उभिएर एक्सन कट तपाईँले गरेको भएन भन्न म सक्छु कि सक्दिनँ भने मलाई एकदम डर लागिरहेको थियो।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
उहाँको सोच, उहाँको कथा चलचित्र बनेको छ, अब पर्दामा हेर्न पाइने भएको छ। यो
चलचित्र उद्योगमा अहिले फेरि बेग्लै प्रकारको रिपल इफेक्ट आएको छ र यो रिपल इफेक्ट अब कुनै पनि प्रकारको रोगहरूले हामीलाई फेरि स्पिडलाई स्लो नगरोस्, यो कामना गरौँ। र विश्वभरि चलाएर नेपालमा चलाउने, अहिले भर्खर पछाडिबाट मलाई साथीहरूले भन्दै हुनुहुन्थ्यो कि यो विदेशमा चलाएर नेपालमा चलाउने भन्ने कम मान्छेहरूले आँट गर्छन्, जोसँग आफ्नो एउटा चिज, सन्दीपजीले भन्नुभएको थियो, र जोसँग आफ्नो चिजमा ग्राभिटी छ, क्वालिटी छ र जसमा आफ्नो क्वालिटीमा विश्वास छ, यो चाहिँ चिज ठिक छ है, पब्लिकले एक्सेप्ट गर्छ भन्ने त्यो चिज चाहिँ सरोज खनालजीसँग हुनु भनेको यो टिमको लागि पनि खुसीको कुरा हो। यसमा पहिलो नायिका भइराख्नु भएको तपाईँलाई पनि खुसीको कुरा हो र निर्मातालाई पनि खुसीको कुरा हो, आकाश जीवन उहाँलाई पनि खुसीको कुरा हो। उहाँ अहिले सबैभन्दा ह्यान्डसम हङ्क हुनुहुन्छ नेपालको, पछिल्लो पुस्ताका चार नामहरूमा पर्नुहुन्छ। उहाँहरू सबैजना बस्नुभएको, उहाँहरू कम्प्राइज्ड भएको एउटा फिल्म जो आइरहेको छ।
नमस्ते सबजनालाई, यहाँ उपस्थित हुनुभएका आदरणीय व्यक्तित्वहरू। र सर्वप्रथम त म धन्यवाद गर्न चाहन्छु हाम्रो सरोज दाईलाई, जसले चाहिँ मलाई एउटा सानो छोटो भए पनि तर एकदम मिठो रोल यसमा अभिनय गर्ने मौका दिनुभएको छ। एकदमै गजबको कथावस्तु बनेको छ यो मुभीमा, जुनमा चाहिँ मैले अभिनय गर्ने मौका पाएँ। र धन्यवाद सुरेश दाईलाई पनि, एउटा यो टिममा मलाई एउटा पार्ट बनाइदिनु भएकोमा। समय धेरै गइसकेको छ, त्यसले गर्दा म यति नै भन्न चाहन्छु अहिले चाहिँ।
अबका लागि प्रमिलाजी।
नमस्ते सबैजनालाई। सबैजना एकदमै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। अनुराधा कोइराला हामी सबैजनाको हिरो। उहाँले केही कुराहरू राख्दाखेरि अलिकति इमोसनल पनि भयो हामी सबैजना। सो त्यो जोनबाट ठ्याक्कै बाहिर निस्किनलाई अलिकति गाह्रो पनि भइराखेको छ। तथापि हामी अहिले चाहिँ चलचित्र बगानको गीत पनि सार्वजनिक गर्ने क्रममा छौँ र चलचित्र निर्माण घोषणा कार्यक्रममा पनि छौँ। सो अलिकति त्यो विषयमा पनि बोल्नुपर्छ जस्तो लाग्यो। सबैजनालाई विशेष धन्यवाद। सबैजना एकदमै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ। तपाईँहरूमाझ यसरी आफ्नो भनाइ राख्न पाउँदाखेरि पनि मेरो लागि त सबैभन्दा ठुलो कुरा हो। र चलचित्र म यसमा डेब्यू गर्दैछु, पहिलो चलचित्र हो मेरो। सबैभन्दा पहिला त सरोज खनाल दाई, जसले लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा निरन्तर योगदान पुर्याउनु भएको छ, हामी सबैजनाको मन मस्तिष्कमा बस्नुभएको, हामी सबैजनाको प्रिय व्यक्तित्व हुनुहुन्छ। म नर्भस पनि छु, किनकि मैले जीवनमा कहिले पनि सोचेको थिएन उहाँले डाइरेक्सन गर्नुभएको फिल्ममा मैले काम गर्न पाउँछु भनेर। So thank you so much दाई, यस्तो ब्युटिफुल अपर्च्युनिटी दिनुभएकोमा। मैले कोसिस गरेको छु, कति कुराहरू दाइलाई चित्त बुझाउन सकिनँ होला, तथापि मैले आफ्नो तर्फको प्रयास चाहिँ गरेकी छु। सबैजना अग्रज हुनुहुन्छ, निरसा सर जो नेपाली टेलिभिजनको नेपाली चलचित्रको इतिहास हुनुहुन्छ, उहाँसँग स्क्रिन सेयर गर्न पाएकी छु। यसै गरी हामीसँग मिथिला शर्मा दिदी हुनुहुन्छ, उहाँसँग पनि जोडिन पाएका छौँ। वसुन्धरा भूषाल, करिश्मा मानन्धर दिदी र म चाहिँ सिनेमामा अलि लामो नै, म सबै भन्दिनँ, अलि धेरै नै अब सँगै स्क्रिन सेयर गर्न पाएका छौँ। सो तथापि दिदी यहाँ नभए पनि हामीले एकदम धेरै मिस गरेका छौँ। उहाँसँग काम गर्न पाउँदा पनि असाध्यै खुसी लागेको छ। आकाशजी, हामी गीतमा सँगै काम गरेका छौँ, thank you so much तपाईँलाई पनि। सुरेशजी जसले मलाई अपर्च्युनिटी दिनुभएको छ, thank you so much. Naresh sir, thank you so much, तपाईँसँग पनि छौँ। त्यही नै हो, गीतलाई माया गर्नुहोला, फिल्मलाई माया गरिदिनु होला। Thank you everyone, यस्तो अमूल्य समय दिएर यहाँसम्म आइदिनु भएकोमा thank you so much.
धेरै धेरै धन्यवाद प्रमिलाजीलाई र ब्राइट फ्युचरको कामना गर्छौँ। जे सपना देखेको हो त्यो सपना साकार होस्, शुभकामना। अबका लागि आदरणीय सरोज खनाल दाई।
नमस्कार सबैजनालाई। म पहिलो दिन जुन दिन मैले क्यामेरा भन्ने चिज फेस गर्दा जति नर्भस थिएँ, आज त्यति नै नर्भस छु, किनभने यो दोस्रो खुड्किलो टेक्ने कोसिस गरिरहेको छु मैले। र म आज मेरा सम्पूर्ण अग्रज, कोही मेरो उमेरले कान्छो हुनुहुन्थ्यो, कोही उमेरले जेठो हुनुहुन्थ्यो, ती सम्पूर्ण निर्देशकहरूलाई नमन गर्न चाहन्छु जसले आज मलाई यो स्थितिमा उभिने सामर्थ्य दिनुभयो। मैले तपाईँहरू सबैबाट सिकेको हो, मैले कतै पढेर आएको होइन। नरेशजी, नरेश दाई, शोभितजी, दिपा बहिनी जानुभयो, उहाँको डाइरेक्सनमा पनि काम गरेँ। नारायणपुरी सायद यहाँबाट निस्किनु भयो होला, उहाँसँग सबभन्दा धेरै सिनेमा गरेको, उहाँको मुवा अलिकति बिरामी हुनुहुन्छ। सबै निर्देशकसँग काम गर्ने मौका पाएँ र केही सिक्ने मौका पाएँ। तर त्यही सिकेका चिजहरूलाई मेरो सर्टहरूमा, मेरो पात्रहरूमा कहीँ नरेश पौडेल देख्नुहुन्छ, कहीँ शोभित बस्नेत देख्नुहुन्छ। सकभर म आफू देखिने कोसिस गरेको छैन, किनभने हामी कलाकारहरूलाई एउटा च्यालेन्ज हुँदो रहेछ कि हामी आफ्नो ढङ्गबाट अभिनय गरिदियोस् भन्ने सोच पाल्दो रहेछौँ। र मैले यो पहिलोचोटि गरेको काममा त्यो सोच हाबी नहोस् भन्ने मैले सक्दो कोसिस गरेको छु। र त्यसो भन्दा भन्दै पनि कहीँ कहीँ त्यो कलाकार सरोज खनाल हाबी भएर आउँदो रहेछ। मेरो लागि सबभन्दा ठुलो च्यालेन्ज के थियो भने मैले यो चलचित्रमा जुन कास्टिङ गरेँ, नेपालको पहिलो नायिका, पहिलो फिल्मको नायिका वसु दिदी, निरसा, मिथिला दिदी, करिश्मा मानन्धर, उहाँहरू सबै मेरो अग्रज हो। र उहाँहरूको अगाडि उभिएर एक्सन कट तपाईँले गरेको भएन भन्न म सक्छु कि सक्दिनँ भने मलाई एकदम डर लागिरहेको थियो। तर म आज एकजना कलाकार सम्झिन चाहन्छु, निरसा। उहाँ आउने एकदम कोसिस गर्नुभएको थियो, आउनु। उहाँको आज पारिवारिक एउटा नगइकन नहुने धुलीखेल गोकर्ण कतातिर प्रोग्राम छ। मैले स्क्रिप्ट दिएँ उहाँलाई, मैले सरोज बाबु तपाईँलाई म कस्तो रूपमा देखिएको मन पराउनुहुन्छ, म तपाईँलाई 10वटा अप्सन दिन्छु। यो 10वटा अप्सनमध्ये तपाईँले सोचेको क्यारेक्टर जुन हो त्यहाँनिर आइसकेपछि तपाईँले भन्नु मैले खोजेको मेरो क्यारेक्टर यो हो। मैले उहाँलाई सुरुमा के भनेको थिएँ भने मैले अहिलेसम्म देखेको निरसा यो सिनेमामा नदेखाउन खोजेको छु, हजुरले त्यो कोसिस गरिदिनुहोस् भनेको थिएँ। र उहाँले मलाई हरेक सर्टमा 10वटा अप्सन दिनुभयो र त्यसबाट एउटा अप्सन मैले चुज गरेँ। त्यसपछिको अर्को च्यालेन्ज हाम्रो नवनायिका, किनभने उहाँको टक्कर सबै सिनहरू अघि मैले नाउँ लिएका कलाकारहरूसँग पर्थ्यो र उहाँ पहिलोचोटि क्यामेरा फेस गर्दै हुनुहुन्थ्यो। तर मैले सोचेको भन्दा उहाँले धेरै राम्रो गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
र आज म आकाशलाई पनि धन्यवाद भन्न चाहन्छु, किनभने यो सिनेमामा एउटा क्यारेक्टर मैले पनि गरेको छु, जुन क्यारेक्टर म गर्न चाहन्न थिएँ। मैले मेरो आदरणीय दाजु भुवन केसीज्यूलाई त्यो क्यारेक्टरको अफर गरेको थिएँ। म धीरेनजीलाई पनि गर्न सक्थेँ, तर उहाँ यङ देखिनुहुन्थ्यो, अलिकति बुढो खालको हिरो चाहिएको थियो मलाई। अनि खोइ भुवन दाइले म माथि विश्वास गर्नुभएन कि मलाई त्यो दुईवटा सिन के गर्छ गर्दिनँ म भन्नुभयो। तर सिनेमा आइसकेपछि उहाँलाई लाग्छ कि ओहो बाबु त्यो दुईवटा सिन त मैले गर्न पर्ने रहेछ भन्ने पछुतो चाहिँ नि उहाँलाई लाग्छ।
भुवनजीले नगरेको पनि ठिकै हो, उहाँ पनि ज्यादै यङ देखिनुहुन्छ नि।
र आकाशको कुरा गर्दै थिएँ मैले अघि, ऊ अहिलेको आजको मितिमा नेपाली चलचित्र क्षेत्रलाई काँधमा बोकेर हिँडेको एउटा चल्दो बल्दो कलाकार हो। उसलाई मैले एक सिन छ बाबु गरिदिने भनेर भन्न म आफूलाई सुद्धा आँट आएको थिएन। अनि मैले मेरो प्रडक्सन कन्ट्रोलरलाई भने, एकचोटि आकाशलाई भन्नु, मेरो नाउँ लिएर एक सिन छ, एउटा गीत छ, तर त्यो क्यारेक्टर मलाई हिरै चाहिन्थ्यो क्या, उहाँलाई आकाश श्रेष्ठै भनेर प्रस्तुत गरेको छु मैले। अब मलाई के लागिरहेको थियो भने अब यति बिजी मान्छे अहिले उहाँले नाइ भनिदिनुहुन्छ कि भन्ने लागेको थियो, तर एक वचनमा सरोज दाइ म कहाँ आउनुपर्छ सुटिङ गर्न, कस्तो लुगा लाउनुपर्छ भन्नुभयो। भोलि 2 बजी आउनुहोस् भनेको 1 बजी आइदिनु भयो, मेकअप गर्नुभयो। 2 बजीदेखि हामीले काम सुरु गऱ्यौँ। Thank you आकाश, म प्रति एउटा विश्वास जताइदिनु भएकोमा। निर्देशक हो, अलिकति लामो बोल्छु है। र last but the not the least, मेरो प्रड्युसर, फिल्म बनाउन दमडी त खर्च भइहाल्छ, त्यसमा उहाँले विश्वास गरेर यसलाई फिल्म बनाउनु दियो भने मेरो पैसा डुब्दैन कि भन्ने लाग्यो होला। त्यो त भविष्यले बताउँछ होइन नरेशजी, डुब्छ कि डुब्दैन भनेर, किनभने नेपाली सिनेमाको यो उतार चढाव बुझ्नै नसकिने वेब छ। तर म के ढुक्क चाहिँ नि छु भने नि तपाईँलाई डुबाउँदिनँ। र मेरो सिनेमाले भोलि कबड्डी कबड्डीले जस्तो अथवा ए मेरो हजुरले जस्तो रेकर्ड नराख्ला, तर एउटा कुरा राख्न चाहिँ नि राख्छ भन्ने कुरामा म के विश्वस्त छु भने ए नेपालमा यस्तो सिनेमा पनि बल्छ भनेर हरेक मान्छेले सोच्ने स्थितिमा चाहिँ नि म पुर्याइदिन्छु। त्यति चाहिँ नि ममा एउटा आत्मविश्वास छ, त्यसलाई घमण्ड नठान्नु। र यस चलचित्रले दिन खोजेको म्यासेज, कथा एकदम छोटो छ, त्यही भएर अघि पब्लिसरज्यूलाई पनि मैले कथाको बारेमा के पनि नभन्नुहोस् भनेको थिएँ। जतिले हेर्लान् यो सिनेमा, हुन त सिनेमा इन्टरटेनमेन्टको मिडियम हो, रमाइलो गर्न आउने हो, तर कहिलेकाहीँ हामीहरू जस्तो मान्छेले केही सन्देश पनि दिनुपर्छ जस्तो लाग्छ। के भन्नुहुन्छ सर, शोभित सर, होइन? त्यही कोसिस गरेको छु। र सिनेमा हलबाट निस्किँदा अथवा सिनेमा सिद्धिँदा जति पनि मान्छेले हेर्नुहुन्छ, ए यो कुरा त मैले पनि त गर्न सक्छु, म आजदेखि यो कुरा किन नगरौँ मेरो घरमा गएर भनेर सोच्न बाध्य चाहिँ नि म बनाइदिन्छु। त्यो एउटा परिवर्तन यो सिनेमाले ल्याउँछ, त्यति चाहिँ मलाई विश्वास छ। अरू पत्रकार बन्धुहरू अब तपाईँहरूको हातमा छ, हाम्रो काम सिद्धिसक्यो। जति पनि मेरा सहकर्मी साथीहरू आइदिनु भयो, मैले योभन्दा अलिकति बढी एक्सपेक्ट गरेको थिएँ, तर जति आउनुभयो त्यो कमी चाहिँ नि छैन। त्योभन्दा मेरो दुई शब्द यहीँ सुन्याउँछु। आकाशलाई सुटिङमा जानु पर्नेछ, 1 घन्टा टाइममा आएको मैले। अब एउटा हामी यो चलचित्रको एउटा गीत हेरौँ, त्यसपछि बसेर आनन्दले खाजा खाउँ। Thank you very much.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।